त्यो एउटा पक्ष त राख्नुभयो। अहिले यहाँनिर केही दिन अगाडि चाहिँ दार्जिलिङकै सांसद राजु विष्टजीले चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको थियो कि जनवरीभित्रमा चाहिँ त्रिपक्ष वार्ताको कुरा गर्नुभएको थियो, तर अहिले फेब्रुअरी लागिसक्यो, अहिलेसम्म कुनै त्रिपक्ष वार्ताको अत्तो पत्तो छैन। यो माथि चाहिँ कसरी, किनभने तपाईँहरू त भारतीय जनता पार्टीसँग गठबन्धनमा हुनुहुन्छ, यो त्रिपक्ष वार्तालाई लिएर के छ?
होइन, यस्तो कि भाइ, अब होम मिनिस्टर त विष्टले भनेको होला, विष्टलाई होम मिनिस्टरले भनेको होला। अब त्यो भनेको बेला हामी त थिएन, हामीले त सुनेन। अब यो प्रश्न त विष्टलाई गर्नुपर्छ नि।
होइन, गठबन्धनमा त तपाईँहरू हुनुहुन्छ।
होइन, हामीलाई विश्वासमा लिएर उसले त्यो भनेको छैन नि त। हामीलाई विश्वास लिएर हाम्रो प्रतिनिधि पनि त्यहाँ राखेर भनेको भएदेखि हाम्रोले होम मिनिस्टरको मुख र हाम्रो मान्छेको कान भएको भए चाहिँ त्यसको जवाबदेही हामी हुन्थ्यौँ नि।
तर त्रिपक्ष वार्ता अब विलम्ब भइरहेको छ, त्यसमाथि तपाईँहरूले चाहिँ के अब मौनता तपाईँहरूलाई देखिन्छ, तपाईँहरूले के प्रेसर के दिइरहेको छ, के दबाउ छ छैन कि?
अब होइन, हामी मौन छैनौँ, हामी मौन छैनौँ, हामी त हामी प्रेसराइज गरिराखेको छौँ। हामीले विगत दिनमा पनि त्यो कालो झन्डा गऱ्यौँ नि। अब जर्नलिस्टहरूले त बुझेकै होला, जनताले पनि बुझेको होला, कालो झन्डा चाहिँ किन लगाएको हामीले? कालो झन्डा त हामीले त्यसै लगाएको होइन नि त, ढिलो भयो नि त, ढिलो अरू नहोस् भनेर त कालो झन्डा लगाएको। हामीले अप्रेल 5 सम्मको म्याद दिएको छौँ, अप्रेल 5 सम्मको म्याद दिएको छौँ। अब डाइरेक्ट होस् इन्डाइरेक्ट होस्, अब विष्टले होम मिनिस्टरसित त्यो वार्ताको कुरा गरेको पनि त्यो कालो झन्डाको रिजल्ट हो नि त। अनि त्यो कालो झन्डा लगाएपछि त हामीले त विष्टलाई भेटेको पनि छैनौँ, हाम्रो त अफिसियली मिटिङ बसेको छैन विष्टसँग त्यो कालो झन्डा लगाएपछि। यता त अनअफिसियल्ली कसैले भेट्दैछ, कसैले फोन गर्दैछ भने that's a different thing. अनि अब हामी चाहन्छौँ कि यो ढिलो भइसक्यो, झट्टभन्दा झट्ट हुनुपर्छ। अब मार्च, अब अहिले त दिल्लीको इलेक्सन सक्यो, हामी हेर्दै थियौँ दिल्लीको इलेक्सनभरि चाहिँ वार्ता हुँदैन भन्ने हामीलाई अब हाम्रो गेसिङ थियो। दिल्लीको इलेक्सन सक्यो होइन, अब 13 तारिकसम्म त त्यो पार्लियामेन्टको पनि उयो अहिलेको टेम्पोरेरी सेसन सकिन्छ होइन, 13 तारिकदेखि उता त पार्लियामेन्ट पनि रहँदैन। त्यति बेला होम मिनिस्टर अलिक फ्री हुनुहुन्छ होला र त्यति बेला बोलाउँछ कि भन्ने हामीले आशा राखेको छौँ।
हजुर, तपाईँहरूको पनि अडान एउटै छ, जो चाहिँ बङ्गालदेखि अलग हुनु भन्ने, बङ्गालदेखि उन्मुक्त हुनु भन्ने। त्यसो भने अहिले जुन पहाड भनौँ र सिक्किम र दार्जिलिङमा जुन एउटा अहिले यो चौतर्फी नै चर्चाको विषय बनिरहेको छ है, यो जुन दार्जिलिङ सिक्किम मर्जरमाथि अहिले यहाँनिर टिका टिप्पणीहरू भइरहेछ, यो पनि बङ्गालबाट मुक्त भएर यो भूभाग चाहिँ सिक्किममा मर्जर हुनुपर्छ भन्ने एक पक्ष छ, एक पक्षले यसको खण्डन गरिरहेछ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब यो यस्तो लाग्छ, यो चाहिँ यस्तो लाग्छ, हेर्नुहोस्, अब दिल्लीको नजरिया यसमा के हुन्छ एक नम्बर है, दुई नम्बर सिक्किमको नजरिया। अब यो तिनवटा छ नि, एउटा दिल्ली भयो, एउटा सिक्किम भयो, एउटा हाम्रो ठाउँ भयो। हामीले मात्रै खुट्टा उचालेर त भएन नि, हामीले त गोर्खाल्यान्डको लागि पनि खुट्टा उचालेकै छौँ, खुट्टा मात्रै उचालेको छौँ र हाम्रो रगत पनि बगाएर हाम्रो भाइहरू मर्दैछ, तर मेटेरियलाइज भएको छैन। अब मर्जरको पनि यहाँ हामी मात्रै यहाँ उचालिएर चाहिँ हुँदैन भन्छु म क्या त। त्यो स्टेक होल्डर त त्यो दुईटा पनि हो नि त। अब त्यो स्टेक होल्डरको चाहिँ के छ रियाक्सन? सिक्किमले त ठाडो विरोध गरिराखेको छ, त भारत सरकारले त यो विषयमा स्पेल आउट गरेको छैन होइन। यसपालिको त्यो वार्तामा पनि हाम्रो अडान चाहिँ के छ भनेदेखि हामी अरू पार्टीसित अहिलेसम्म बसेको पनि छैनौँ, हामी बस्छौँ होइन। हाम्रो अडान के छ भनेदेखि हामीले चाहिँ दिल्लीलाई बुझाउने कुरा त बुझाएकै छौँ नि त। कहिलेदेखि बुझाएको? अब घिसिङ साहेबदेखि लिएर बुझाएर आएको, अहिलेसम्म बुझाएको छौँ। दिल्लीले बुझेको छैन भनेर त म मान्दिनँ नि, दिल्लीले पुरा बुझेको छ नि। यहाँको मान्छे लेम्यानले भन्दा त दिल्लीले कता हो कता बेसी बुझ्छ। अनि दिल्लीको नजरिया उनीहरूले चाहिँ राष्ट्रिय परिप्रेक्ष्यले उनीहरूले हेर्छ, राष्ट्रिय परिप्रेक्ष्यले। अब हाम्रो नजरिया चाहिँ कस्तो हुन्छ? हाम्रो क्षेत्रीय नजरिया हुन्छ नि होइन। हामी त आफ्नै आफ्नै दुखेको त हामीलाई अनुभव हुन्छ, हाम्रो शरीरदेखि बाहिर दुखेको त हामीलाई अनुभव हुँदैन नि त, हामी कल्पना मात्रै गर्न सक्छौँ होइन।
अनि देशको नजरियाबाट दिल्लीले हेरेर काम गर्छ, अब क्षेत्रीय नजरियाले हामी हेर्छौँ र कुरा राख्छौँ होइन। अब यसपल्ट चाहिँ हाम्रो के छ भनेदेखि हामी चाहिँ अब हामी अरू नबोल्ने, दिल्लीले हामीलाई कुन थाङ्गोमा राख्छ, दिल्लीले हामीलाई कसरी न्याय दिन्छ, के सोचेको छ दिल्लीले, त्यो उनीहरूको त राष्ट्रिय घोषणापत्रमा राखेको चिज हो नि त पिपिएस भनेर। अब त्यो पिपिएस उनीहरूले स्पेल आउट गरोस् यसपालि, हामी तिमीहरूको लागि यो दिनु राजी छौँ, तिमीहरूले सल्लाह गरेर यो भन, उनीहरूले भनोस्, उनीहरूको मुखबाट आओस्, फ्रम the horse's mouth भन्छ नि, त्यहाँ त्यही घोडा नै बोलोस् क्या। यसपालि हाम्रो त्यस्तो छ स्ट्राटेजी।
हालैमा गोर्खा राष्ट्रिय कङ्ग्रेसको पक्षबाट एक महिनाको अल्टिमेटम दिएको थियो भारत सरकार अनि सिक्किम सरकार दुवै पक्षलाई एक महिनाको विकल्प दिएर चाहिँ उहाँहरूले समय म्यादी दिएको थियो। तर दुवै पक्षबाट चाहिँ कुनै पनि सुनवाई नभएपछि चाहिँ उहाँहरूले ब्रिटिस हाई कमिसनलाई चाहिँ एउटा पत्रचार गरिसकेको छ उहाँहरूले है, यो भूभागमाथि यो भूभागले न्याय पाउनुपर्छ, गोर्खा जातिले न्याय पाउनुपर्छ भनेर उहाँहरूले पत्रचार गरेको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
अब यो अब यस्तो लाग्छ कि केही महिना अगाडि नि हाम्रो भरत दोङसित मेरो भेट भएर लामो कुरा मैले गरेको थिएँ होइन। अनि अब उहाँहरू कतिको सिरियस हुनुहुन्छ, के हुनुहुन्छ यो विषयमा होइन, अब त्यो त उहाँहरू नै जानुन् है। अब हामीले जिएनएलएफको तर्फबाट हेर्दा चाहिँ अब उहाँहरूले चाहिँ मलाई लाग्छ कि अब सही गरे वा गलत गरे त्यो त अब म भन्नु सक्दिनँ, अब त्यो होइन, अब त्यसले उनीहरूको कदमले कता कता घोच्छ, के के हुन्छ त्यो त उनीहरूले जानोस् होइन। तर मलाई कस्तो लाग्यो भनेदेखि अब यो कुरा चाहिँ नि ब्रिटिस हाई कमिसनमा जाने कुरा चाहिँ अब 46-47 सालतिरै त्यति बेलाको हाम्रो लिडरसिपले गरिदिएको भए चाहिँ सायद मलाई लाग्छ कि अर्कै हुन्थ्यो होला। अहिले चाहिँ ब्रिटिस हाई कमिसनमा जाँदाखेरि अब इन्डियाको अब विश्वव्यापी रूपमा इन्डियाको जुन स्थान छ नि, इन्डियालाई जोसुकैले जताभावी डिस्टर्ब गर्छ जस्तो मलाई लाग्दैन है। किनभने इन्डिया धेरै अगाडि गइगयो, सामरिक रूपले पनि, आर्थिक रूपले पनि, अरू हिसाबले पनि धेरै अगाडि इन्डिया गइसकिहाल्यो। अब त्यति बेला त्यो टाइममा अब फिजोले पनि अब कन्ट्री मागेको हो नि त, लालडेङ्गाले पनि मागेको हो नि त। त्यो टाइममा त्यति बेला उनीहरूलाई देश निकाला गरे, हेर्नुहोस् है। किनभने राष्ट्रिय सरकारको लागि चाहिँ अब नेसनल इन्ट्रेस्ट चाहिँ सबभन्दा माथि हुन्छ नि। अब ब्रिटिस हाई कमिसनमा जाँदाखेरि अब केही हुन्छ कि हुँदैन हामी त वाच गरिरहेका छौँ होइन, तर हामीलाई त्यति साह्रो भरोसा छैन नि। हामी चाहिँ सम्झिन्छौँ कि अब भारत सरकारलाई लिएर नै, भारत सरकारलाई रिझाएर नै, भारत सरकारको क्या त अब अनुमति लिएर नै यहाँ केही राम्रो व्यवस्था होस्, हाम्रो लागि आउने भविष्यको लागि त्यही राम्रो हुन्छ भनेर हामी त्यस्तो सोच्छौँ क्या त। अब उहाँहरूले त्यस्तो, उहाँ दिक्क हुनुभयो, उहाँ वाक्क हुनुभयो नि त। पोलिटिकल पार्टी वाक्क हुनु हुँदैन नि। इन्डियाको फ्रिडम मुभमेन्ट 200 वर्ष, पोलिटिकल मुभमेन्ट त त्यो 2 दिनमा हुने कुरा होइन नि त। राजनीति त अब त्यो 2 दिनमा भइहाल्दैन क्या त, यो ठुलो कुरा हो, धेरै समय लाग्छ, धेरै धैर्य चाहिन्छ, अनि एक होरो लागिरहनु पर्छ। त्यो भइ आजको भोलि चट मग्नी पट बिहा चाहिँ हुँदैन राजनीति चाहिँ। अन्त उहाँहरूको धैर्य अब सिक्किमले पनि अब टसमस गर्दैन, दिल्लीले पनि टसमस गर्दैन, उहाँहरू अधीर हुनु भएर त्यो गरेको होला जस्तो लाग्यो मलाई। अब त्यो अधीरता कुनी कसो हो, त्यो अधीरता
हजुर, पछिल्लो समयमा चाहिँ उहाँहरूले स्टेटमेन्ट यो पनि दिनुभएको थियो, पिपिएस तपाईँहरू भारतीय जनता पार्टीसँग गठबन्धन रहेर जब यो मेनिफेस्टोमा उल्लेख गरेको थियो पिपिएस भनेर, पिपिएस वास्तवमा भन्नु नै भारतीय जनता पार्टीले पनि पिपिएस वास्तविक के हो भनेर खुलासा गर्नु सकिरहेको छैन, तपाईँहरूले पनि खुलासा सकिरहेको छैन। त्यसैलाई लिएर चाहिँ उहाँहरूको बयान चाहिँ के थियो भने यो वास्तविक पिपिएस चाहिँ दार्जिलिङ सिक्किम एकीकरण नै हो भनेर उहाँहरूले दाबी गरिरहेको थियो। यो यदि भारत सरकारले इच्छा शक्ति बनाएर भोलिको दिनमा यो भूभागलाई चाहिँ सिक्किम मर्जरतिर गयो भने चाहिँ तपाईँहरूको अडान के रहन्छ?
होइन, दिल्लीले बोलोस् न।
अहिले हामी किन अडान गर्ने, यो त काल्पनिक हुन्छ नि त, होइन? प्रिपोस्चरस भन्छ नि। दिल्लीले बोलोस् न, वार्ता भइहालोस्, दिल्ली बोलिहालोस्, होइन? त्यहाँदेखि अडान त हामी त्यहाँदेखि लिन्छौँ नि, बुझ्नु भएन? अब त्यो पिपिएस चाहिँ नि, अब त्यो सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, होइन, मलाई पनि थाहा छ। पिपिएस भने के हो? हामीले कन्स्टिट्युसन सोल्युसन मागेको। कन्स्टिट्युसन सोल्युसन भन्नाले तिनवटा चिज छ कन्स्टिट्युसनमा, त्यो त सबलाई थाहा छ नि, कन्स्टिट्युसन सबको हात हातमा छ, होइन? एउटा त स्टेट हो, एउटा युनियन टेरिटोरी हो, त्यहाँदेखि बाहेक के छ लु भन्नुहोस् त? त्यहाँदेखि त सिक्स सिड्युल हो। अब सिक्स सिड्युल घिसिङ साहबले गरेकै हो, होइन? गलत व्याख्या गरेर मान्छेलाई मिसलिड गरेर के के गरेर त्यो हुनु दिएन। आज सबलाई पछुतो छ, किनभने त्यसको अल्टरनेटिभको रूपमा ल्याएको जिटिए त डिजिएसी भन्दा क्षमता नभएको रहेछ नि त, होइन? अब धेरै पढालेखा मान्छेहरू थियो, बुझ्नु भएन? अब किन त्यस्तो भयो? अब सबैको आफ्नो आफ्नो एक्सप्लानेसन होला, होइन? मेरो एक्सप्लानेसन चाहिँ के छ भने नि, जिटिए किन यस्तो लङ्गडे जिटिए यहाँ आयो किन भन्दाखेरि चाहिँ नि, हेर्नुहोस्, चिन्ता बस्दा चाहिँ नि झाँक्री नै बस्नुपर्छ, अनि गुफा पस्दा चाहिँ नि लामा नै पस्नुपर्छ। झाँक्रीलाई चाहिँ गुफामा हाल्यो भने नि त्यसले पार लाउँदैन, बुझ्नुभयो? त्यहाँ भयो नि, अब पिएचडी गर्ने डाक्टरहरू त थुप्रो भयो नि, तर राजनीतिको डाक्टर त्यहाँ थिएन, ठहरै भयो नि त, हो, लथालिङ्ग भताभुङ्ग भएन। अन्त अहिले त्यो जो जो त्यति बेलाको डाक्टर थियो नि, अहिले सब बोक्सी भयो। लु भन्नु त, अहिले सब बोक्सी भयो त अन्त, खोइ त्यो डाक्टरहरू सब बोक्सी भइरहेको छ। लु भन्नु त, हाम्रो त तर समय गयो नि 18 वर्ष।
होइन, जब जुन समयमा चाहिँ तपाईँहरूले यो छैटौँ अनुसूचीलाई मा ल्याउनुको लागि तपाईँहरूले काम गरिरहेको थियो, त्यति बेला विरोध जति बेला विरोध भयो नि, त्यति बेला तपाईँहरूले उहाँहरूलाई या जनतालाई या सरकार यो बुझाउनु नसकेको कमी कमजोरीको कारणले हो कि या यो तपाईँहरूले अब यसमाथि चाहिँ केही कहीँ हामी यो कारणले चुक्यौँ भन्ने के लागेको?
होइन, यस्तो हो, गोर्खाल्यान्डको आन्दोलन 88मा पनि विरोधी थियो नि, थियो नि त विरोधी। गोर्खाल्यान्डको आन्दोलनको विरोध गर्नेहरू भएकोले गर्दा त त्यति बेला त्यो हिंस्रक उयो भयो त। गोर्खाहरूको घर घरमा सिआरपीलाई घर चिनाउने, त्यहाँ लिएर जाने को थियो? थोडा त्यो तल मिदनापुरको मान्छे थियो, यहीँकै मान्छे थियो नि। अनि त्यो जुन अब एउटा रक्तपात खुन खराबा भयो, इन्स्टिगेट कसले गरेको? इन्स्टिगेट त बङ्गालले गरेको हो नि त। किनभने त्यो कालिम्पोङको त्यो शहीद दिवसमा बिना कारण गोली चलाउने को? बङ्गालको पुलिस होइन, इन्स्टिगेट गरेको हो नि त। तर त्यति बेला चाहिँ त्यो इन्स्टिगेट गर्दाखेरि गोर्खा दबिएन। त्यति बेला गोर्खा दबिएको भएदेखि अहिलेको अवस्था हुन्थ्यो, घर कुर्की के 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 आउँथ्यो। गोर्खा त्यति बेला दबिएन किनभने कमिटेड थियो। तर यो पछिल्लो आन्दोलनमा चाहिँ जनमानस त अब अगाडि आएकै हो, तर मलाई लाग्छ कमिटमेन्टको कमी थियो। कमिटमेन्टको कमी भएपछि सबजना त्यहाँबाट भाग्यो, जनता अलपत्र पर्यो। त्यहाँदेखि बङ्गाललाई दबाउनु, कुर्की गर्नु, के गर्नु सजिलो भयो नि त। एकदम रङ उयो थियो नि त स्ट्राटेजी, रङ स्ट्राटेजी थियो। नेता चाहिँ मर्ने अवस्था आयो भने मर्नु पनि तयारी हुनुपर्छ, त्यो चाहिँ नेता हो। जनतालाई मुखमा पारेर नेता चाहिँ छलिएर बस्नु त्यो चाहिँ नि, त्यो चाहिँ शिखण्डीको चरित्र हो नि। त्यसले आज यो अवस्था भयो। त्यहाँदेखि बङ्गालले त बुझिहाल्यो, नारी छामे नेतृत्वको। जिएनएलएफ चाहिँ भाग्ने होइन नि,